Hello guys, welcome back to my new vlog. तपाईँलाई स्वागत छ फेरि पनि मेरो नेक्स्ट भ्लगमा। अहिले चाहिँ म गाइस चाहिँ के गरिरहेको भन्दाखेरि यहाँनिर दुध तताएर बसिरहेको छु। मम्मी चिया रङ्लिन जानुभएको छ, अब चिया पकाएर खानुपर्ने हुन्छ गाइस। त्यो गाइस हाम्रो मम्मी आइसक्नु भएको छ चिया रङ्लेर। अब हाम्रो मम्मीले चिया पकाउनुहुन्छ। चिया दुध पाकिसक्यो, कतिचोटि उम्लिसक्यो। अब चिया पकाएपछि हामीले चिया खानुपर्ने हुन्छ। त्यतिन्जेल चाहिँ हामी बाहिर एकछिन घुम्नुपर्ने हुन्छ गाइस, मतलब बाहिर बस्नुपर्ने हुन्छ। आज मौसमको कुरा गर्नुपर्दाखेरि एकदम खतरा छ गाइस, खतरा, यस्तो खतरा ओपीवाला। त हाम्रो यता बगैँचा हेर्न सक्नुहुन्छ, बगैँचामा नजाऊ तिमी भमराले चुमी त्यसलाई भने जस्तै गाइस। यो चाहिँ आजको दिन एकदम मस्त फ्रेसवाला छ गाइस। अहिले हामी जाँदैछौँ गाई भैँसी सार्नुको लागि, किन भन्दाखेरि अहिले चाहिँ टाइम कति बज्छ भन्दाखेरि लगभग 10-11 भइसकेको छ। 10, 11, 10 या त 11 कति बजिसकेको छ, ए 12 बज्न आँटेको छ अरे गाइस। अब गाई भैँसी सार्नुपर्ने हुन्छ। हाम्रो गाई भैँसी चाहिँ अहिले धाबीमा राखेको हुन्छौँ भन। अनि अहिले चाहिँ कपडा पनि चेन्ज गरिसकेको छु, बिहानको कपडा फाल्टै थियो, अहिले कपडा फाल्टै। खाजासाजा खाइकन अब डाइरेक्ट 1 घन्टा पछाडि भ्लग गर्नु हुँदैछ। त्यो अब गाई गोरु सारेको तपाईँलाई म देखाउँछु एक दुईवटा क्लिप। अब हाम्रो यो गाउँले लाइफस्टाइल हो नि त गाई। यो चाहिँ हो धाबी, यत्रो ठुलो देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो भैँसी उपर छ, त्यही भैँसी लिन जाँदैछु म गाइस। अब सार्नुपर्ने हुन्छ होइन। हाम्रो भैँसी चाहिँ यहाँनिर मलाई हेरिरहेको छ, त्यहाँनिर छ गाइस हाम्रो भैँसी चाहिँ। त्यो गाइस म चाहिसकेको छु भैँसी सार्नुको लागि। यहाँनिर भैँसीको ठाउँमा यो दुइटै हाम्रो भैँसी हो गाइस। अब यो सार्नुपर्ने हुन्छ, क्या भन्दाखेरि माथि अलिक घाँस भएको ठाउँतिर या त शीतलतिर सार्नुपर्ने हुन्छ। तर आज त सार्दाखेरि हुने रहेछ, शीतलमा सार्नु पर्दैन जस्तो, किन भन्दाखेरि यस्तो चल्दैछ हेर्नु न, के नजारे ये। अर्को भैँसीको यहाँ छ किलो। ओ म्यान, गाह्रो हो गया guys. Mahendra Baahubali. Okay guys, तो ये सामान लेके अब जा रहे हैं हम, भैंसी लेके गाइस। कहाँ पर सारने के लिए जा रहे हैं हम, है ना। अब हम भैंसी सार देंगे तो हमारा एक काम कंप्लीट हो जाएगा गाइस। त्यहाँदेखि हाम्रो रेस्ट हुन्छ दिनभरिको लागि। दिनभरिको लागि रेस्ट मतलब यहाँ धाबी आइराख्नु पर्दैन, भैँसीहरू राम्रो ठाउँमा सारिदिएपछि। यिनीहरूलाई चाहिँ म घाँस भएको ठाउँमा सार्छु, शीतलमा चाहिँ होइन, किन भन्दाखेरि हावा चलिरहेको नि त, गर्मीको टेन्सन छैन। चट्ट लगाएर शीतलमा सार्दै, ए शीतल अरे घाँसमा सारिदिएपछि घाँस खाइरहेको छ। त गाइस मैले भैँसी पनि सारिदिइसकेको छु यहाँ र त्यहाँ एउटा एउटा। यो शीतल पनि छ, घाँस पनि छ, पानी पनि छ यिनीहरूलाई लडीबडी खेल्नुको लागि। यिनीहरूलाई चिसो पनि हुन्छ, गर्मी पनि हुँदैन। मैले खतरा ठाउँमा सारिदिएँ टक्कसँग दुइटालाई। अब चाहिँ हामी खोला एक्सप्लोर गर्न जाने प्लान गरिरहेको छौँ होइन, नुहाउने ठाउँ खोज्नुको लागि। अब त्यसैले त्यहाँ जानुपर्ने हुन्छ हामी। अब जानेछौँ हामी गाइस। खोला चाहिँ कतादेखि जाने भन्दाखेरि यहाँ हेर्नु, अब तपाईँलाई एकचोटि बाटोको झलक देखाइदिन्छु ल। त्यो गाइस यो हाम्रो खोला जाने बाटो, यो डाँडा तरेर जानुपर्छ होइन चट्ट। त्यहाँदेखि हामी खोला पुग्छौँ। अनि खोला पुगेपछि हामी नुहाउने ठाउँ खोज्छौँ, नुहाउने ठाउँ रहेछ भने नुहाउने, थिएन भने फर्केर आउने। त्यही हो गाइस। यो चाहिँ खतरा हावा आउने ठाउँ हो, यहाँ चाहिँ खतरा दामी हावा, स्पेसल हावा चल्छ। यो हाम्रो ठुलोबाबाहरूको खेत हो, यहाँनिर हेर्नु मकै पाकेर भाँच्ने बेला भइसकेको छ। यहाँ आँपको बोट पनि छ गाइस, तर आँप चाहिँ फलेको छैन है। त्यही हो एउटा प्रब्लम चाहिँ, अरू सब प्रब्लमै छ। हलमा त क्लियर छ, क्लियर। शानदार हावा खाएर यहाँ बस्नुपर्छ, मजै बेग्लै हुन्छ गाइस। अब चाहिँ हामी खोला जानुपर्ने हुन्छ, एकछिन बसिकन यहाँ नेचुरल हावा खाइकन। हामी मतलब एकजना पनि छ क्या मसँग, तर चाहिँ त्यसलाई देखाउँदिनँ गाइस, त्यसैले हामी मतलब हामी भनेर नदेखाएको गाइस। अब हामी जाँदैछौँ यहाँ खोला, बाटो चाहिँ यस्तो छ, अगाडि अगाडि हिँड्दैछ एकजना, अब पछाडि पछाडि। बाटो यस्तो छ गाइस, अफरोडिङ हान्दै हामी आइसकेको छौँ खोलाको डिलमा इन्जोय गर्नुको लागि। नुहाउने ठाउँ छ कि भनेर खोज्न आएको है गाइस हामी चाहिँ। बादल हेर्नु, बादल गाइस। यहाँ बनाना पेड रहेछ, बनाना पेड, अम्बक पेड पनि छ, तर केही छैन गाइस। त्यो गाइस अहिले हामी जङ्गल एक्सप्लोर हान्छौँ। त्यो हामी यहाँ यता आइपुगिसकेको छौँ खोलाको डिलमा। चिसाङ खोला हो क्या यो चाहिँ हाम्रो। चिसाङ खोलाको पानी त यहाँदेखि हेर्दा त फोहोर न फोहोर देखिरहेछ। के होला राम्रो नुहाउने ठाउँ?
नुहाउने ठाउँ भेटिन्छ कि भेटिँदैन थाहा छैन, त्यही पनि। त्यो गाइज यहाँ चाहिँ माछा माछा रहेछ यो खोलामा चाहिँ। मोच हुने रहेछ माछा मार्न आयो भने, तर अति सानो रहेछ गाइज। ओइ आम्मो, मलाई माछा देखेर अब जानै मन लाग्यो नुहाउनुको लागि, यहीँ बसिदिउँ कि क्या हो। माछा यत्तिकै कुदिरहेछ गिजिङ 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 गाइज। यहाँ कुनै हेर्नु सक्नुहुन्छ कस्तो अवस्था छ, दयनीय अवस्था छ गाइज। एकचोटि हात लगायो भने 10वटा माछा हातमा आउँछ होला, हो त्यति माछा छ। अहिले हामी दुईजना खोलाको मस्त अफरोडिङ हान्दैछौँ नुहाउने ठाउँ खोज्दै। त गाइज हामीले चाहिँ आधी बाटो त्यही गरिसकेको छौँ। हामी कहाँदेखि आएको अहिले हेर्नु, हामी कहाँ आइपुगिसकेको छौँ, निकै टाढा। उयो हामी जेसी भएको ठाउँमा जानुपर्ने हुन्छ गाइज। जेसीबी कहाँ छ? ए उता जेसी भएको ठाउँमा जानुपर्ने हुन्छ गाइज हामी। मतलब तपाईँले देख्नु भएन त्यहाँनिर, त्यहाँ चाहिँ खतरा नुहाउने ठाउँ छ अरे क्या, खतरा दामी भन्नुभयो एउटा अङ्कलले। हाँसिँदो रहेछ गाइज खोलामा। सिङ्गल पर्सन नआउनु होला। आइसकेको छु म यो यत्रो ठुलो जरा भएको ठाउँमा, माथि चढेर चाहिँ देखाउनु हुँदैन। वान लाइक कर दीजिए प्लिज। त्यो गाइज हामी आइसकेको छौँ फाइनली नुहाउने ठाउँ। नुहाउने ठाउँ धेरै नै सफा छ भनेर सोचिरहेको थियौँ, तर यस्तो नराम्रो रहेछ। एकैछिनै देखाउँछु यस्तो खुट्टा चाहिँ। हाम्रो नुहाउने ठाउँ चाहिँ यो अरे गाइज, यो यस्तो। अघि मैले जेसिबी चाहिँ यही देखाएको थिएँ। अब तपाईँहरूलाई म एकचोटि यो यहाँ माथि चढेर देखाउँछु ल गाइज, फुल भ्यू हेर्न सक्नुहुन्छ, क्या मस्त भ्यू छ गाइज। यहाँदेखि चाहिँ दामी भ्यू देखिँदो रहेछ। भर्खर बनाउनु थालेको रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। चट्ट लाएर यहाँ यतापट्टि पनि खनेको छ, यताबाट खनेर चट्ट यहाँ मिलाएर यो बान तयार गरेको छ, मतलब बान मतलब यो डाँडा बनाएको रहेछ गाइज। अनि हाम्रो काम गर्ने जेसिबी पनि त्यहीँ बसिरहेको रहेछ। चट्ट लाएर ठाउँ खतरा रहेछ हाम्रो यो चिसाङ खोलाको। दामी लाएर भ्यू चाहिँ हेर्न सक्नुहुन्छ कस्तो खतरा, दामी, यस्तो दामी छ नि। यता फेरि कोला बगानहरू हेर्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो क्रेसर गाइज, क्रेसर यता छ, ट्र्याक्टरले सब चिज त्यहाँ लान्छ क्रेसरमा, अनि हुन्छ सब प्रोसेसिङ, अनि हाम्रो तयार हुन्छ दामी स्पेसल बलुवा। त्यहाँनिर चाहिँ एकजना हाम्रो मेन। अब हामी तल जाउँ गाइज, तल नीचे जाना पड़ेगा ऐसा भिड में। त अब गाइज अब चाहिँ नुहाउने ननुहाउने डिसिजन हुन्छ हाम्रो। नुहाउने भयो भने स्विमिङ खेल्नुपर्ने हुन्छ गाइज हामी। नुहाउने ननुहाउने भयो भने नुहाउँदिनँ, त्यही हो। पानी चाहिँ एकदमै फोहोर रहेछ, तर चिसो छ भने चाहिँ मजै आउँछ क्या। फेरि यो पानी खोलाको पानी नुहाएर फेरि बाहिर निस्केपछि घामले डढेपछि कालो न कालो हुन्छ क्या, त्यो एउटा प्रब्लम चाहिँ। त्यो एउटा चाहिँ अलिकति राम्रो भेट्यौँ, तर गहिरो चाहिँ छैन होला सायद जस्तो लाग्यो, हेर्नुपर्ने हुन्छ गाइज। ऊ गहिरो रहेछ त, उइ ल। त्यो गाइज हामीले एउटा खतरा भेटिसकेको छौँ पानी नुहाउने ठाउँ, यो हरियोवाला। माछा हेर्न सक्नुहुन्छ गाइज, तर यसलाई फालिदिउँ भन। ल जिन्दगी जी माछा गयो। नुहाउने कि ननुहाउने? होइन। त गाइज अब हामी ननुहाउने भयौँ। त आजको लागि चाहिँ यति नै गाइज, फेरि पनि भेट्नुपर्छ मेरो नेक्स्ट भ्लगमा। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएको छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अनि अहिलेसम्म भिडियो हेर्नुभएकोमा thank you for watching. फेरि भेट्नुपर्छ हामी नेक्स्ट भ्लगमा। Stay tune guys.